Hello guys, hello guys, it's September 30 today. अनि अब हजुरहरूलाई मिनी अपडेट। अहिले चाहिँ हामी झापामै छौँ, बुट्टाबारीमा। तर अब एकछिनमा हामी चाहिँ इलाम जान आँट्दैछौँ। अब गएर रेडी सेडी हुने, अनि म हजुरहरूलाई अपडेट गर्दै गर्छु। कति 1.5 आवर लाग्छ होला यहाँदेखि इलाम पुग्न। म त्यहाँ गएर हजुरलाई दृश्य देखाउँछु इलामको। इलाम एकदम सुन्दर ठाउँ हो, एकदम राम्रो। अनि मलाई चाहिँ छुर्पी र ललिपप चाहिँ एकदम धेरै मनपर्छ होइन त्यहाँको। I'll show you guys later. Guys, यो चाहिँ हाम्रो झापाको स्विमिङ पुल हो। यसरी चाहिँ स्विमिङ खेल्छ उहाँहरूले चाहिँ, आफ्नो बडीलाई यसरी कुल डाउन गर्छ। देख्न सक्नुहुन्छ दृश्य। Guys, I'm feeling really excited, really excited. कति चैतमा होला लास्ट टाइम म त्यहाँ इलाम गएको गोल्ड कप खेल्नको लागि लास्ट टाइम। सो हामी चाहिँ अहिले फिकल जाँदैछौँ मम्मीहरूकोमा होइन। यस्तो राम्रो छ नि, तपाईँहरूलाई यस्तो लोभ्याउने खालको के भन्छ इन्भाइरोमेन्टहरू छ। सो हजुरहरूलाई देखाउँछु म, यस्तो बबाल छ। हामी चाहिँ अहिले इलाममा छौँ। म चाहिँ अहिले इलाममा छु। इलामको करफोक, जो करफोक स्वामी गाउँ भन्ने ठाउँमा छु। हाम्रो मम्मीकोमा आएको। सो आमाहरू पनि आउनु भएको छ, तर they are going back to Jhapa again. And yeah, you can see my friend Titi. अहिले हल्का हल्का पानी पनि परिरहेछ। सो हामी चाहिँ त्यही भिजिटको लागि आएको हो एकछिन, अनि मम्मी पापालाई भेट्नुको लागि। सो त्यही हो। वेदर पनि राम्रो छ, गर्मी छैन, ठिक्कको छ weather, as you can see. रमाइलो हुन्छ यहाँ जे जस्तो भए नि। अनि म चाहिँ पहिला नि यहीँ बसेँ हो इलाममै। कति grade 5 till grade 9 I was here. I grew up here and I love this place so much, and it holds really lots of memories of my childhood. And yeah, I love this place. So whenever it's festival time, I always come here and celebrate with mommy and papa. And yeah, so त्यही हो, अहिले पनि फेस्टिभल टाइम भएर अहिले बिदा हुने बित्तिकै म चाहिँ आइहाल्छु। And yeah, I'll show you guys around later. So हामी चाहिँ बुट्टाबारीदेखि कति 1.5 आवर भनेको थिएँ, but it just took us like 1 hour, not even 1 hour, I guess 45 minute from Buttabari. So yeah, and I almost vomited. I like almost vomited on the road. So yeah, you can see my friend Titi. Her name is Titi. Titi, say hi. Titi. So yeah, I'm gonna show you guys around our home. I'm gonna show you guys. अहिले चाहिँ आमा फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। I'll show you guys. Bye bye. Take care. See you tomorrow. See you tomorrow. बाटो थाहा छ? बाटो तलको बाटो जानु है, नभए माथिको बाटो जाँदा नि हुन्छ। माथिकै जाँदा ठिक होला। ओके, सो आमा चाहिँ फर्किनु भयो भिजिटको लागि, एकछिनको लागि मात्रै आउनु भएको थियो, तर हामी चाहिँ यहीँ बस्ने। सो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ इस्कुसको मच्याङ हो, इस्कुसको मच्याङ। यहाँ चाहिँ इस्कुस टिपेर रेडी गर्नुभएको छ। यो चाहिँ पापाको bike. And see, this is the small gate, and this is the name of this farm is like Almost Heaven Farm. So this place, it's an organic place. You can see, it's very beautiful. बिहान चाहिँ ठ्याक्क घाम लाग्दा चाहिँ यहाँदेखि राम्रो भ्यू देख्छ होइन। हजुरहरूलाई हेर्नु मन लाग्यो भने चाहिँ I can put that video in short. मम्मीलाई चाहिँ एकदमै फुल चाहिँ एकदमै मनपर्छ। सो फुल चाहिँ धेरै रोप्नु भएको छ। सो टाडा, यहाँ देख्न सक्नुहुन्छ, दिदी कपाल मिलाउँदै हुन्छ। फुल चाहिँ धेरै छ हामीसँग होइन। सो यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गाले बनाएको, तर it's very beautiful. And this is Papa. Hi Papa. So I'm making mini vlog here.
Oh no.
त्यही हो। सो या, एकदम राम्रो छ। यहाँ चाहिँ कम्पोस्टहरू पनि आफै बनाउनुहुन्छ, organic local compost. And you can see there is cow. Hi, say hi.
Hi.
You wanna say something?
No.
अलिअलि देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ हाम्रो अफिस, सानो अफिस। गाइस, सो मैले हजुरहरूलाई वरिपरि देखाउँछु भनेको थिएँ।
सो यहाँ देख्न सक्नुहुन्छ घर। त्यही हो, एकदम लाज लाग्यो मलाई। हाई गाइस, हामी चाहिँ यता के गर्दैछौँ भने लसुन रोप्दैछौँ होइन। What basically I'm doing is, so I just got to know how to make this mini vlog and all, because my friends and all, they makes vlog and like, so Papa, look, what about this too?
Yeah. कहाँ थियो?
It was open outside. I think it's कुहिएको.
No.
Yeah, look.
No, राम्रो छ नि। ए त्यो होला होइन, हुनु छ।
Yeah, it's कुहिएको.
यो कसलाई निकालेको?
No, it was right here.
कहाँ थियो?
I don't know. I think you forgot to put.
No.
यहाँ पनि छैन नि।
छ।
No, Papa?
Yeah, छ।
Where is it?
हुनुपर्छ। ल।
ए एउटा चाहिँ
ल। ए छ नि। एट। ल। Put the compost.
Okay, that's good. I think this compost will be enough, no?
Yeah.
So yeah, so everyone makes vlog and now I'm interested. So at first I made mini vlogs and like they loved it and they said, yeah,
Yeah. They loved it.
Yeah.
I mean the viewers.
That's
So they loved it and now I'm trying to make long vlogs.
Yeah, like how long?
Like, I don't know, it depends, maybe like 10-15 minutes.
Do people watch vlogs? I didn't think anybody watched vlogs.
Yeah, in Nepal, like lots of people, they love vlogs.
Yeah, yeah.
Really?
Yeah, they watch it.
So I'm starting to make vlogs, but not that deeply, just like casual.
Yeah, just a mini vlog, yeah.
Yeah, vlogs are so boring to watch a vlog.
Yeah. No, it's not boring.
Yeah, just somebody walking around in their normal life and making a video. Like,
Yeah.
No, but
this is me riding a bike. This is me going to
yeah.
Yeah,
the bazaar.
No, it means like, yeah, either you have to be a little bit of famous so that people want to know what you do in your
they're just sharing, yeah.
Yeah.
daily life.
Yeah.
Yeah.
It's something like that.
Hey, so are you trying to get famous?
So I'm not that famous.
Is that what you're
No, I'm not that famous, but I love making vlogs, just trying to update. Huh?
Acha.
So, yeah, I just started when we came from Kathmandu, no, in night bus, and when we were at the Jam,
Yeah.
Moving, yeah.
Mugling Jam.
Yeah.
So that's when, yeah, that's when I thought that I should make.
Yeah, that's when you started? Yeah.
And like when I posted it, like the day after tomorrow, it was like 1 point something K likes.
Yeah?
Yeah, and that, yeah, that's a lot.
That's a lot or what?
So, and we're not gonna cover it up.
That is covered. We covered it with the compost.
And what about, yeah, okay.
Pardon.
So yeah, and like, and I have good followers in TikTok. So I posted there first, like the mini clips, and they said when they want to watch, they'll go to my YouTube channel and
Mm-hmm. But the main vlog goes on YouTube, right?
yeah, main vlogs.
Yeah.
Just the mini vlog, it goes on TikTok. Guys, हामी चाहिँ अब इलामको फेमस नै भनौँ न, हाम्रो गाउँठाउँको फेमस पार्क स्वामी पार्क जानु आँट्दैछौँ र देखाउने छौँ कस्तो छ। तर त्यो स्वामी पार्क चाहिँ फोटोसुटहरूको लागि एकदम राम्रो छ र यो चाहिँ हाम्रो पछाडिको घर देख्न सक्नुहुन्छ। Photoshoot plus that's a dating spot. तर हामी चाहिँ दिदीहरू हामी जान आँटेको हो। त्यही हो, एकदम राम्रो छ वेदर पनि देख्न सक्नुहुन्छ हजुरहरूले। It's very nice as you can see, no, like there is small rainbow here. त्यही देखाएँ मैले रेनबो, राम्रो आएको छ हेर्नु त। त्यही हो, अब खासै म खतरा भ्लगर त होइन, तर जस्ट वाना do mini के भन्छ अपडेट टु you guys. हेर्दै गर्नु, म हाल्दै गर्छु। गाइज, ऊ चाहिँ मेरो बच्चाको साथी, बच्चा त होइन, बच्चै भनौँ न, बच्चैदेखिको साथी।
हेलो। बच्चैदेखिको हो नि।
उसको नाम चाहिँ के हो भनिदियो आफै, इन्ट्रोडक्सन देऊ।
मेरो नाम चाहिँ अञ्जली तामाङ हो होइन। हामी यत्रो यत्रो हुँदादेखिको साथी हो होइन।
हो साथी, के को टाढिहाल्यो, नजिकै छौँ त, टाढिहाल्यो रे गाइस।
ऊ चाहिँ अब टाढिहाल्यो अनि अब
हामी चाहिँ अहिले के हो त तिमीहरू खतरा हो र नदेख्नु होइन। हामी चाहिँ अहिले स्वामी पार्क जाँदैछौँ, एकदम राम्रो छ। त्यो चाहिँ उसको लागि एकदम बेस्ट स्पट हो। मैले अघि के भनेको थिएँ हजुरहरूलाई, कुन के को लागि हो भनेर, उसको लागि चाहिँ बेस्ट, उसको लागि
मेरै गाउँको ठाउँ यो चाहिँ होइन। मलाई नि यस्तो भन्नु सुहाउँदैन, सुहाउँदैन, सुहाउँदैन।
सुहाउँछ ल, सरी सरी ल ब्रो, सुहाउँछ। तर यार म यस्तो गल्लिसकेँ मेरो हात चाहिँ। गाइस, स्वामी पार्क जाने बाटो हो। स्वामी पार्क जाने बाटो हो। गाइस हाई भनिदेऊ, हाई भनिदेऊ दिदीहरूसँग।
हाई।
एकदम राम्रो छ है गाइस, आउनै पर्ने ठाउँ हो यो चाहिँ तपाईँहरू। यो चाहिँ म बच्चामा हुँदा एकदम खेल्थ्यौँ यहाँतिर होइन है, कति खेल्थ्यौँ हामी, ए लुकीडुम छुइडुम, अनि के के पो खेल्थ्यौँ हौ, साइकल कति खेल्थ्यौँ होइन यो बाटो, ब्याडमिन्टन, ए भएभरको गेम यहीँ खेल्यौँ हामीले।
साइकल, ब्याडमिन्टन,
त्यही भएर मलाई चाहिँ एकदम प्यारो लाग्छ होइन।
फुटबल पनि उसले यहीँदेखि सिकेको है।
ओ यस, thank you यार। मेरो फुटबलको करियर, मेरो जर्नी, मेरो चाइल्डहुड, म फुटबल केटीहरूले पनि खेल्दो रहेछ, खतरा हुँदो रहेछ भनेर चाहिँ मैले यहीँ इलाममै आएर थाहा पाएको हो होइन। I wish I could show you guys the ground that where I trained myself alone in the morning, waking up at like 5 and going there. म चाहिँ सानोमा हुँदा होइन, मलाई चाहिँ बच्चैदेखि फुटबल भनेपछि चाहिँ एकदम मनपर्ने, आमाले गर्दा पनि मन परेको हो मेन त, because she was like sporty person. So त्यही हो, हजुरहरूलाई अब सानो सानो कहानी सुनाउन चाहन्छु। इलाममा आएपछि अब बच्चादेखिको उयो त भन्नु पऱ्यो कहानी। सो म चाहिँ मेरो फुटबलको करियर चाहिँ यहीँदेखि स्टार्ट भयो होइन। अनि मैले चाहिँ अब यहीँ आएर मात्रै थाहा पाएको हो, केटीहरूले पनि फुटबल खेल्दो रहेछ, खतरा हुन्छ, प्रोफेसनल भनेर चाहिँ यहीँबाट थाहा पायो। र मेरो फर्स्ट गेम चाहिँ म इलाम जिल्लाबाट खेलेँ है। इलाम जिल्लाबाट चाहिँ मैले फर्स्ट टाइम डेब्युट गरेको र मैले डेब्यु म्याचमा नि गोल हानेको थिएँ। सो या एकदम धेरै it holds lots of great memories. When I think about Ilam, it feels amazing.
पाएर यहाँ निस्किँदैन हो, त्यहाँ मान्छे होला।
So yeah, अहिले चाहिँ जाँदैछौँ होइन, हात पनि गल्दैछ। सो त्यही हो। अनि बिस्तारै बिस्तारै यहाँबाट फुटबल खेल्न थालेपछि चाहिँ बिस्तारै बिस्तारै माथि माथि लेभलमा प्रोग्रेस हुँदै गयो। कहाँबाट जाने हामी गाइस?
यही हो, यही त अब।
माथिको प्रोग्रेस हुँदै गयो। अब मैले जिल्लाबाट खेलेँ, जिल्लाबाट खेलेपछि यस्तो अन्डर नेसनल टिमको लागि अन्डर 15मा पनि गएको थिएँ, तर त्यहाँ चाहिँ म अनलक्किली पर्नु सकिनँ, because मेरो बिगिनिङ फेज थियो नि त त्यति बेला, पढ्नु सकिनँ। तर I didn't give up, I kept trying and trying. र सुन फाइनली म काठमाडौँ गएर ट्रेनिङहरू गरिसकेपछि चाहिँ मैले अन्डर 18मा खेल्न पाएँ, under 18 national team. So when I was like small, my dream was like when I was 18 or 19, my dream was to play for national team, either under age or the senior team. तर luckily I got, yeah, still it's my dream to be in a senior national team.
Still, it is your dream, Jin.
तर के भन्छु भने 17 इयर्समा चाहिँ मैले अन्डर 18 खेलेको हो। So yeah, that's the very happy part of my life that at least one step चढेँ मैले, मेरो मेहनत गरेको फल निस्क्यो भन्ने चाहिँ त्यहाँबाट भएको थियो। सो त्यही हो, still I'm trying my best for my senior national team. Senior national team म चाहिँ ट्राई गर्छु, मेरो ड्रिमै त्यही हो। आमाहरूले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ घरदेखि, नेसनल टिममा पढ्नुपर्छ तिमी, मेहनत गर्नुपर्छ भनेर होइन। So yeah, everyone motivates me, the people around me, they really give me positive vibes when it comes about football. So yeah, soon, maybe soon I'll be there, but for now I'm just trying my best, guys. So yeah, यो चाहिँ एकदम राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ होइन, बबाल छ क्या गाइस ठाउँ चाहिँ होइन। यो चाहिँ स्वामी पार्क जाने बाटो हो होइन, दिदीहरू जाँदै हुनुहुन्छ। गाइस स्वामी पार्क जाने बाटो चाहिँ बिगिनिङ भयो, तर भर्याङ चाहिँ धेरै छ होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। It's very nice, calm, cool, peace. त्यही हो। तर यार गाइस भ्लग बनाउनु सजिलो चाहिँ नरहेछ है, एकदम गाह्रो रहेछ, हात दुख्ने। मैले यसो के भन्छ बाइसेप्सहरू चाहिँ बढाउनु पर्ने रहेछ भ्लग्सको लागि। मेरो यसलाई साई भएको भए मलाई धेरै हेल्प हुन्थ्यो, उसले आधी बनाउँथ्यो, मैले आधी बनाउँथेँ नि त, तर दिदीहरूलाई आउँदैन नि त, त्यही भएर। बट अहिले म बनाउँछु, I'll show you guys around. So यो बाटोमा चाहिँ होइन हामी धेरै साइकल कुदाउँथ्यौँ। यो स्वामी पार्कको बाटोमा चाहिँ हामीले यहाँ धेरै कुदाउँथ्यौँ, पुरा जङ्गलको बाटोहरू खनेर मतलब अब गएर एक्सप्लोर गरेर होइन। यो बाटोमा चाहिँ हामीले धेरै ट्राभल गरेको छौँ साइकलमा। मलाई चाहिँ साइकल चाहिँ बच्चा गाइस म एकछिन गलेँ क्या, यो उकालो पनि छ नि त, उकालो पनि भयो, गलेँ पनि म एकछिन। तपाईँहरूलाई एकछिन म वरिपरि देखाउँछु है। सास पनि लामो लामो हुँदैछ। Guys, how are you guys feeling? आया, कस्तो राम्रो हावा आएको यार। सो या यो बाटो पनि हामीले साइकल कुदाउँ, तर स्पेसली यो ब्लकदेखि उतापट्टिको बाटोतिर चाहिँ हामीले धेरै साइकल कुदाएको थियौँ होइन, कुदाउँथ्यौँ। जङ्गलको लहरामा झुन्डेर, पिङ खेलेर, लहरा चुटेर, लडेर के के चाहिँ भएको थियो होला त सानोमा। तर जे जस्तो भयो नि, it was really great childhood. त्यही हो। And this place really really holds lots of memories. मैले धेरै कुरा सिकेँ यो ठाउँबाट, धेरै कुरा। मलाई तपाईँहरूलाई लाग्छ होला मलाई केही काम गर्नु आउँदैन भनेर होइन, तर मलाई सबै काम गर्नु आउँछ नि गाइस। फेरि दाउरा खोज्ने होस् कि दुध दुहुने होस् कि घाँस काट्ने होस्, अब फुटबल त भइहाल्यो, तर मैले नगरे, मैले नदेखाएको मात्रै हो, तर मलाई काम गर्न आउँछ है गाइस। यस्तो खतरा बाटो छोडेर दिदीहरू त्यही बाटो जानुभयो, तर म यही बाटो हिँड्छु होइन।
अहिले भाँची जान्छ अनि
एक्सिडेन्ट चाहिँ नहोस्, सबै कुरामा रमाइलो खोज्नुपर्छ अरे क्या। एक्सिडेन्ट भएन, राम्रो, कस्तो राम्रो छ हेर्नु न गाइस। त्यही त मैले तपाईँहरूले भने जस्तै मिनी भ्लग चाहियो, मिनी भ्लग चाहियो, ए लङ भ्लग चाहियो भन्नुहुन्थ्यो। अब हेर्नु लङ भ्लग, खतरा भ्लग आउँदैछ यो। हजुरहरूलाई मन पर्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। It really makes me motivated, so I keep on trying good ones for you. Yeah हो गाइस, त्यही हो। कस्तो गाइस, गाइसको सट्टामा अरू के भन्छ? हाई दिदी बहिनी भाइ दाइ त मिल्दैन होइन, गाइसै भन्नु पऱ्यो। त्यही हो गाइस, राम्रो छ एकदम। अझ हुस्से लाग्दा चाहिँ यो ठाउँ एकदमै बेस्ट हुन्छ क्या आउनु। अहिले हुस्से नलागेर हो, हुस्से लाग्दा त फेरि you'll get really really good pictures here. एकदम चाहे टिकटकतिर पनि कसले हालेछ क्या एकदम राम्रो बनाएर यो ठाउँमा। आफ्नो ठाउँलाई प्रमोट गर्नुपर्छ जहिले पनि होइन। आफ्नो वरिपरि राम्रो भयो भने नि आफ्नो मन सफा हुनुपर्छ मेन त। मन सफा भएपछि सबै सफा देखिन्छ, सबै सफा भएपछि देश सफा हुन्छ क्या। होइन, मेरो एउटा सानो लोजिक त्यही हो गाइज। त्यहाँदेखि यहाँसम्म आउँदा चाहिँ मेबी 10 मिनट्समा चाहिँ हजुर सबै वरिपरि घुम्न भ्याउनुहुन्छ होइन। So this is the ending point. दिदीहरू अगाडि हुनुहुन्छ होइन। So this is the ending point. I'm gonna show you guys the starting. यहाँबाट चाहिँ खास गरी चाहिँ यहाँबाट जाने हो तपाईँहरू, यहाँबाट चाहिँ जाने हो। तर हामी चाहिँ ठ्याक्क हाम्रो घरको अपोजिट साइडबाट आयौँ नि त, किनभने नजिक हुन्छ नि त, यहाँ आएर त्यहाँ घुम्नु गाह्रो हुन्छ नि त। सो यो चाहिँ स्टार्टिङ पोइन्ट हो, आउन सक्नुहुन्छ हजुरहरू। भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्नु होला एकदम सुन्दर, शान्ति विशाल भन्छ कि के भन्छ, एकदम राम्रो छ भ्यू चाहिँ। अब हामी चाहिँ उता जाँदैछौँ, उता पहिला हामी बसेको घर होइन। अहिले त कोही बस्दैन किनकि अब यहाँ छैन नि त कोही पनि अहिले, त्यही भएर। सो त्यही हो, राम्रो छ एकदम। यहाँसम्म आउँथ्यौँ है हामी चाहिँ घाँस काट्नु, यहाँसम्म आउँथ्यौँ, दुध पुऱ्याउनु माथि रोडसम्म, माथि मेन हाइवेसम्म जान्थ्यौँ। धेरै छ नि मेमोरी त। अब बिस्तारै बिस्तारै बाटो जुन बाटो आउँछ त्यहीको मेमोरी भन्दै जान्छु म। अनि त बस्दा चाहिँ हामी स्कुल जानु पनि मेबी आधी घन्टा जस्तो लाग्थ्यो। उकालो बाटो ब्यागको भारी बोकेर गफ हान्दै हान्दै दिदीहरू हामीहरू दाइहरू जान्थ्यौँ, रमाइलो हुन्थ्यो क्या। त्यही भएर राम्रो लाग्छ, याद आउँछ। त्यही भएर आफू हुर्केको जन्मेको ठाउँलाई चाहिँ सधैँ माया गर्नु रे, म पनि सधैँ माया गर्छु होइन। किनकि यो के भन्छ क्षणिक हो नि त सबै। अहिले त अहिले जे छ, अहिले म जहाँ छु त्यो त केही समयको लागि मात्रै हो नि त। हुने त भनेको हामीसँग मेमोरी मात्रै हो। So we gotta enjoy each and every moment. हजुर मिल्छ, होस् जाऊँ। तर त्यही हो, जुन जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ होइन, हजुरहरूले चाहिँ त्यो मोमेन्ट चाहिँ एकदम लाइक you have to के भन्छ मलाई भन्ने आएन क्या, अब जे होस् you have to yeah cherish it so that in the future. जस्तै अहिले भन्दैछु मैले बचपनको कुराहरू, यो सबै मेमोरी हो नि त। अहिले आएर मलाई कति याद आयो। त्यही भएर हजुरहरू पनि जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो साथीसँग हुनुहुन्छ या एक्लै हुनुहुन्छ, you just have to enjoy the moment and live it up with your fullest. So yeah त्यहाँ गएर म हजुरहरूलाई देखाउँछु नि हल्का क्लिप्सहरू। हेर्नु यहाँ एकदम राम्रो छ, राम्रै राम्रो छ सबै। हामी चाहिँ आइसक्यौँ है गाइस, हाम्रो पुरानो। कस्तो फिल हुँदैछ तँलाई?
मपेर ढुट्टो।
You wanna cry? Why you wanna cry?
ओइ थाहा छ नि यहाँनिर Light बाल्दा फेरि उयो भएको।
उयो भएको होइन पट्टीको। सो यहाँ आइसक्यौँ, तर अहिले कोही नबसेर जङ्गल जस्तो भएछ होइन, तर पहिला त राम्रो थियो।
एकदम राम्रो थियो। गाई पनि थियो, अहिले त गाई पनि छैन रहेछ, घाँसै घाँस। तर मलाई चाहिँ होइन यस्तो के लाग्छ भने घाँसहरू देख्ने बित्तिकै लोभ लाग्छ क्या। पहिला यति हामी कहाँ तल तल बारी बारी पुगेर घाँस काट्न जान्थ्यौँ क्या पहिलातिर। अनि अहिले यत्रो घाँसहरू हेर्नु न, जहीँ त्यहीँ घाँसै घाँस देख्दा चाहिँ हल्का मन चाहिँ चसक्क भयो। ठिकै छ, it's part of process. सबै कुरा पर्मानेन्ट हुँदैन, सबै ठाउँ पर्मानेन्ट हुँदैन होइन। त्यही हो, आफूले मैले भने जस्तै आफू जहाँ छ जे छ त्यहीमा खुसी हुनुपर्छ। तर आफू हुर्केको जन्मेको ठाउँ कहिले बिर्सिनुहुन्न गाइस। हेर्नु न घाँस चाहिँ आमामामा, घाँसको लोभ लाग्दैछ है मलाई चाहिँ। तिमीलाई लोभ लाग्छ नि घाँसको? छोड हौ त, म त अँगालो मार्छ। अनि भन कस्तो हुँदैछ तिम्रो?
अनि आज होइन अब सबैजनालाई एकैचोटि भेट्न पाएर होइन के भन्नु, खुसी छु।
यसो एक दुई शब्द होइन। ऱ्याप हाने जस्तो यो गरेको बोल्छु। ए खुसी छ अरे ऊ पनि। तर म आइरहेको हुन्छु होइन, म आइरहेको हुन्छु होइन कि हो कि नै भन त।
तिमी एक वर्षमा एकताल आउँछौ।
गफै यो चाहिँ ठुलो गफ हो, ठुलो गफ हो गाइस।
अहिले पोहोरको दसैँमा एक वर्ष हुँदैन।
एक वर्षमा एकताल होइन नि, म आइरहेको हुन्छु नि। तर मैले रिसेन्टली आर्मी जोइन गरेदेखि चाहिँ म कहीँ पनि जानु पाएको छुइनँ, किनकि आर्मी जोइन नगर्दा चाहिँ लोकल म्याचहरू खेलिरहेको हुन्थेँ नि त म धेरै। कहाँ कहाँ पुग्थेँ, कहिले इलाम, कहिले पाँचथर, कहिले ताप्लेजुङ, तेह्रथुम। मैले जे होस् एटलिस्ट पूर्वको चाहिँ सबै ठाउँ भ्याएँ होला, एक्सेप्ट सोलुखुम्बी एन्ड सङ्खुवासभा होइन। तर अहिले आर्मी जोइन गरेदेखि I have to be in rules, there is rules and regulation that I should follow. त्यही भएर तर अहिले बिदामा त म आइहाल्छु अभियसली। उसले भने जस्तै वर्षको एकताल चाहिँ होइन है, तर आइरहन्छु। बिदा पाएपछि त मनले पनि रोक्दैन क्या, आउनु आउनु मन लागिहाल्छ क्या, मनले नरोकेर पनि। अब फर्किँदैछौँ घर हामी चाहिँ होइन। मेरो हात चाहिँ एकदमै गल्दैछ क्या। ल है सबैजना बाई भन्नु, कहाँ भाग्नु आँटेको? उसलाई चाहिँ भ्लगमा, दिदीलाई चाहिँ भ्लगमा आउनु मन लाग्दैन होइन गाइस। भागेको भागेको गर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। एकचोटि बाई भनिदिनु न त सबैलाई, बाई। सो यो भ्लग जहाँसम्म लाग्छ लामै हुन्छ होला, सबै हेरिदिनु होला होइन।
दिदीलाई सपोर्ट गरिदिनु होला धेरै धेरै।
मेरो बोल्यो है बोल्यो। अनि उसको चाहिँ लप परेर रहिरहन्छ है गाइस।
मेरो
मेरो कट्टु चाहिँ नहेरिदिनु होला।
त्यही हो, जोकेको होइन है, जिस्केको भनेको जोकेको अरे मैले जिस्केको है म चाहिँ।
यो के
उसको मलाई के भइरहेको छ थाहा छैन, it's a personal life. So हामी चाहिँ अहिले फर्केको होइन। एकदम यो बाटोहरूले नै धेरै याद दिन्छ क्या मलाई चाहिँ, साह्रै मनपर्छ। अब कस्तो ब्याग बोकेर स्कुल गएको, त्यत्रो घाँस काटेर आएको हुन्छ नि खेल्दै। यो बाटो त कति खेल्यौँ हामीले। चाइल्डहुड चाहिँ एकदम राम्रोसँग बित्यो हाम्रो होइन। होप हजुरहरूको पनि चाइल्डहुड मेमोरिज होला, राम्रो होला। कमेन्ट गर्नु होला कस्तो थियो के थियो, सुन्नु मन लाग्छ नि त होइन। आफ्नो साथी आफ्नो भ्युवर्सहरूको कस्तो भयो होला, मैले अहिले सुनाए जस्तै तपाईँहरूको पनि सायद होला एकदम राम्रो होला। So you guys can comment that, and if I like I can pin that for you guys. So त्यही हो, nothing much more to say. So yeah, that's all. Happy Dashain. टिका आउनु 2 दिन मात्रै छ अब, राम्रोसँग बस्नु, stay happy, enjoy, take care, love you guys all, bye.